ल म त पूजाको हात माग्न आएको हुन, मैले किन पूजाको हात माग्ने त सानै छ अनि कन्या केटी हो हजुर त, अब विवाह फेरि विवाह गरेर हजुरको बराबरको छोरी होलान्, म यसलाई दिन सक्दैन अनि भने मैले भने भन्दाखेरि मान्दै मान्नु भएन। यसलाई सोधेँ त जान्छस् नानी भनेर आँ भनिदियो। यसले आँ भन्यो भने त आमा बाउ के लाग्दो रहेछ त, आमा बाउ त केही लाग्दैन छ। त्यही भएर यसले आँ भनिसकेपछि अब के गर्ने, गाली पनि गरेँ, एक वर्षमा बोलाचाली पनि भएन आमा छोरी।
आमा छोरीको बोलचालै भएन
अब उमेर अब यसको मेरो ज्वाइँको उमेरमा धेरै अन्तर छ त। अब जस्तो भयो भने छोरी भन्ने जस्तै हो मेरो छोरीले, एउटा कुरा भनौँ भने ज्वाइँले पिर मान्नु होला, छोरीको जस्तो हो मेरो हो यसको। ज्वाइँको बानी कस्तो छ भने खाने नपाई सुत्दिने त्यस्तो बानी थियो कि बिग्रिएको थियो बानी पहिला।
पहिला,
मैले सोध्थेँ कि अब यस्तो यस्तो छोरी दिएर के गर्ने, मेरो छोरीको जिन्दगी जाला भन्ने सोध्थेँ, मनमा पिरै पिरो हुन्थ्यो कि मलाई त्यो बेलामा पिरै पिरो हुन्थ्यो।
त्यो बेलामा।
अब मेरो छोरीले सुधारी ठिकै छ, अहिले ज्वाइँ पनि सुध्रिनु भएको ठिकै छ, नाति पनि भई अहिले ठिकै हुन्छ,
अहिले त ठिक हुनुहुन्छ कि के छ? अहिले त राम्रो हुन्छ है,
अहिले त राम्रो छ।
राम्रो खुसी लाग्छ, नातिनी पनि भई खुसी लाग्छ।
अहिले त खुसी लाग्छ तपाईँ। आमाको चाहिँ 5 जना हुनुहुँदो रहेछ है छोराछोरी टोटल।
5जना छोरा छ, 12 भाइ बहिनी भयो भाइ,
मम्मीले त धेरै पाउनु भएको नि, 11 हो कि 12 भाइ बहिनी पाउनु भएको हो, तर हामी बाँचेको चाहिँ 5 जना।
13 वर्षमा बिहा भएको हो।
के भएर अरू चाहिँ नबाँच्नु भएको, के भएको? नाति चाहिँ खेलाउने मन छ कि छैन आमालाई?
अब बनाएपछि खेलाउने हो बाबु, नबनाएपछि अब त्यति नै त होला, अब के गर्नु। अब यिनी भने छैन केही पनि, नातिनी सानै छ, अझै 2 वर्ष छ, अब 5 वर्षसम्म अब चाल गरेको छैनौँ के अरे, बनाए ठिकै छ, नबनाए एउटैले पनि अब फेरि पनि छोडेको
सुझाव चाहिँ दिनुभएको छैन? ल आमाले इच्छा गरिसक्नुभयो नातिको, अब के भन्नुहुन्छ पूजा म्याम?
सुरज सरले नि यस्तै भन्नुहुन्छ होइन, यस्तो अहिले छोरी सानै छ नि त, उसलाई अघि मम्मीले भनिसक्नु भने पहिलाको जमाना होइन नि त, 10-12 जना बच्चा पनि पाल्न
सानै छ।
होइन, 10-12 जना त भनेको छैनौँ नि हामीले, फुटबल टिमै भने होइन नि।
सक्ने। अहिले त एकजनालाई सुन्नु न, होइन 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 होइन, अहिलेको जमाना एकजना बच्चालाई पनि पाल्न गाह्रो छ भन्नुभयो नि त मम्मीले। त्यही भएर अहिले पहिला बेबुलाको भविष्यको लागि हामीले के गर्नुपर्छ भन्ने मात्रै सोचिरहेको छु।
तर आमाले भनिसक्नु भयो त नाति खेलाउने इच्छा छ अब भनिसक्नु भयो त।
होइन, इच्छा त कहिले पनि हुन्छ, तर आफ्नो स्थिति पनि हेर्नुपर्छ मान्छेले, आफूले कतिसम्म गर्न सक्छु होइन। बच्चा जन्माएर मात्रै त भएन नि, भोलिको दिन मलाई राम्रो भविष्य दिन सकेन भने त त्यो बच्चाले त सराप्छ होइन। त्यही भएर अहिले हामी विचार गर्छौँ पछि।
विचार गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ अब होइन। अब दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग पूजा म्याम हुनुहुन्छ र आज उहाँको मम्मी हुनुहुन्छ। पहिलोचोटि होला है तपाईँहरू। नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार,
आमाको नाम के पो पर्यो हजुर?
जय माया सुनार।
जय माया। कस्तो लागिरहेछ आज, कतिको एक्साइटेड हुनुहुन्छ आमासँग सँगै होइन, पहिलोचोटि बोल्दै हुनुहुन्छ मिडियामा होइन? आज बेलुका फेरि तपाईँ भियतनाम पनि जाँदै हुनुहुन्छ होइन, अरू देशमा 5 दिनको लागि। के छ यतिखेर आमासँग, आमा छेउमा हुँदा कुनै बेला तपाईँ रुनु भएको थियो क्या मैले लिएकै अन्तर्वार्तामा? आमाले चाहिँ कतिको भिडियो हेर्नुहुन्छ छोरीको?
छोरीको हेर्छु मोबाइलमा, हजुर हेर्दाखेरि अब रमाइलो लाग्छ, अब यहाँसम्म पुगेछ मेरो छोरी भन्ने जस्तै आफ्नो मनमा लाग्छ, रमाइलो लाग्छ, रमाइलो लाग्छ मलाई।
हेर्नुहुन्छ, के लाग्छ त्यो हेर्दाखेरि चाहिँ हजुरलाई चाहिँ? हो, ज्वाइँको पनि हेर्नुहुन्छ होला,
ज्वाइँको छोरीको सबै हेर्छु,
अनि नानीको पनि हेर्नुहुन्छ होला, नातिनीको।
नातिनीको पनि हेर्छु, पशुपति गएको यताउता त्यो घुम्याएको, अनि अगरबत्ती जलाइदिएको, फुलहरू चढाइदिएको सब हेर्छु नातिनीको।
हजुरलाई चाहिँ गाउँमा के भन्नुहुन्छ, जस्तो उहाँहरूले त्यसरी लासहरूको होइन व्यवस्थापन गर्नुहुन्छ, गाउँमा चाहिँ के भन्नुहुन्छ खास तपाईँहरूलाई चाहिँ?
हजुर गाउँमा व्यापारी लास त्यही भन्छन्, गाउँमा पनि त्यही हो भन्ने।
जस राम्रै भन्नुहुन्छ सबैले।
हजुर सबैले त्यस्तै भन्छन्, व्यापारी लास भन्छन्।
अनि छोरीको भिडियो हेर्दा चाहिँ मनमा के लाग्दो रहेछ हजुरलाई?
के लाग्छ अब भागभोगमा त्यस्तै लेखेको होला, त्यस्तै भयो त्यसलाई भन्ने जस्तै मनमा लाग्छ मलाई, त्यही लाग्छ। अरू के लाग्दैन।
आमाको कुरामा प्रायः तपाईँ भावुक भएको देख्छु कि पूजा म्याम, यतिखेर सँगै हुनुहुन्छ होइन, एउटै फ्रेममा हुनुहुन्छ, यतिखेर सँगै हुँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ कहिलेकाहीँ आमालाई सम्झेर रोएको देख्छु कि मैले भिडियोहरूमा।
खुसी, धेरै खुसी लाग्यो, किनभने यसरी नजिकसँगै बसेर कुरा गर्न पाउँछु जस्तो लाग्दैन थियो कि होइन। हामी धेरै सानोदेखि नै जस टाढा टाढा छुट्टा छुट्टै भयौँ र समय परिस्थितिमा सधैँ भन्ने गर्छु, बुवाको मृत्युबाट हामी छुट्यौँ होइन।
तपाईँहरू कतिजना दिदीबहिनी हुनुहुन्छ जम्मा?
हामी 3 दिदीबहिनी 2 भाइ, 2 भाइ।
दुई भाइ चाहिँ के गर्नुहुन्छ?
अब सबै आफ्नो पेसा। मेरो ठुलो भाइ सुनको काम सिक्दैछ, सानो भाइ इन्डिया जान्छ कमाउँछ, त्यही आफ्नै तरिकाले विवाह भयो भाइ।
विवाह भइसक्यो उहाँहरूको? भयो है।
हजुर हजुर।
आमाको चाहिँ 5 जना हुनुहुँदो रहेछ है छोराछोरी टोटल।
5जना छोरा छ, 12 भाइ बहिनी भयो भाइ,
मम्मीले त धेरै पाउनु भएको नि, 11 हो कि 12 भाइ बहिनी पाउनु भएको हो, तर हामी बाँचेको चाहिँ 5 जना।
13 वर्षमा बिहा भएको हो।
के भएर अरू चाहिँ नबाँच्नु भएको, के भएको खास?
त्यस्तै अब पहिला पहिला त्यस्तै भयो के अरे, अब पछि अब
होइन, कोही जन्मिने जन्मेको केही समयमा मृत्यु हुने गर्थ्यो अरे कि।
पहिलाको जमानामा उति थाहा पनि नै बाबु, अब दबाई पानी इलाज गर्ने थाहा पनि नै, त्यही भएर अब त्यस्तै हुँदै खेर जाँदै गर्ने, त्यस्तै भएर 12 भाइ बहिनी छोराछोरी भयो। अब अल्लाहले बुद्धिमा 13 वर्षको विवाह भएको मेरो।
अहिले बच्चा चाहिँ 5 भाइ बहिनी छन्।
अहिले त 13 वर्षमा बिहे गऱ्यो भने त कानुन पो लाग्छ त हामीलाई थाहा छ।
अहिले कानुन लाग्छ, उहिला जमानामा कानुन सानुन केही थिएन क्या। अब त्यही त उहिला जमानामा त धेरै अब दबाई पानीको प्रयोग पनि थिएन, अब कानुनको ऊ पनि थिएन क्या पहिला।
माघी विवाह होइन हजुरको त्यो बेलामा?
मम्मीको त्यति बेला होइन, मम्मीको नि यस्तो रहेछ, अब मम्मी सानैमा बित्नु भएछ, बुवा हुनुहुन्थ्यो, अनि आफ्नो ठुलो मम्मीको घरमा बस्न आउनुभएको थियो मम्मी। अनि त्यहाँ धान रोप्ने क्रममा बुवासँग भेट भएर अनि त्यतिकै बिहा भएछ।
ओहो, प्रेम विवाह पो भएको त हजुरको?
त्यतिकै बिहा भएको,
मम्मीलाई बिहे गरेकै थाहा थिएन र क्या त्यति बेला।
बिहा भन्ने कुरो थाहा छैन हामीलाई। अब त्यो फलानासित जाऊ भने गयौँ, अब बिहा गर्ने रहेछ नि, त्यही त पछि टिको टालो गरिदिएँ, टिको टालो गरिदिएपछि बिहा भन्ने कुरो यस्तै हुँदो रहेछ भन्ने पछि थाहा भयो क्या हामीलाई।
थाहा भने अहिले चाहिँ कस्तो लाग्छ? अहिलेको त्यो बेलाको प्रेम विवाह थियो हजुरको होइन, केही थाहा थिएन भन्नुहुन्थ्यो। अहिले चाहिँ हुन्छ नि कतिपयले प्रेम गरेर विवाह गरेको जस्तो लाग्छ नि, तपाईँले अरूको बिहेमा चाहिँ जाँदा कस्तो लाग्छ?
अहिले यस्तै हुने रहेछ आजकलको जमानामा, पहिला जमाना त्यस्तो थिएन, हामीले थाहा पाउँदैन थियौँ भन्ने जस्तो सम्म आफूलाई सोध्छु क्या हामी।
लाग्छ कहिलेकाहीँ हजुरलाई म अलिकति छिटो जन्मेँ कि क्या हो भन्ने जस्तो लाग्छ क्या हो?
त्यस्तै लाग्छ।
अलिकति पहिले जन्मेपछि बरु यो समयमा जन्मेको भए चाहिँ।
यो समयमा अब हुन्थ्यो होला उहिला जमाना लेखा परी पनि नै बाबु केही नै लाटो जमाना त भइगयो त्यस्तै। अब कोही अब भन्दा अलिक ठुलो मान्छे भयो भने बोल्न पनि डराउने त्यस्तै जमाना थियो। अझै पनि म त्यस्तो गरी कहाँ बोलिरहेको छु, आजै यो छोरीसित बसेर जस्तो बोलेको।
जस्तो तपाईँहरूको चाहिँ त्यो बेलामा होइन राजतन्त्र थियो नि त त्यो बेलामा, गाउँमा कतिपय ठाउँमा विभिन्न अर्कै खालके समाज थियो त्यो बेलामा, अहिले अर्कै खालके छ होइन।
हजुर।
अहिले पहिला खाली ठाउँ भएको ठाउँमा अहिले घर भरिए होइन, अहिले त तपाईँहरूको पनि पुरै त्यस्तै भयो होला है।
अहिले त पुरै यस्तै घरै गर्छ। पहिला त एउटा घर यहाँ थियो भने एउटा घर ऊ पल्लो छेउ हुन्थ्यो।
चोर चाहिँ कतिको लाग्थ्यो त्यो बेलामा हजुरहरू?
चोर त लाग्थ्यो, भैँसी चोर्थे, बाख्रा चोर्थे, कुखुरै रहेनन्। अनि अब यस्तै जाँड रक्सी खाने केटाहरू अहिले धेरै अब उ भइसकेको छ।
प्रायः पश्चिममा धेरै घटनाहरू घटेको देख्छौँ क्या हामीले, कहिले कसलाई मार्ने कसले कसलाई मार्ने होइन, त्यो देखिरहेको हुन्छ।
त्यस्तो त भइरहेको छ अझै पनि।
अझै पनि हुँदो रहेछ है त्यहाँ।
नेपालगञ्जतिर त्यस्तो त भएको छैन, अझै पनि अझै पार पारतिर त्यस्तो भइरहेको छ।
जस्तो हजुरको चाहिँ छ नि छोरीको पहिलोचोटि बिहेको कुरा आउँदाखेरि चाहिँ कस्तो लागेको थियो त्यतिखेर विनय सरको तर्फबाट?
अब यस्तो हो नि बाबु, यो अब कन्या केटी हो न, कसै अब माग्न आएको थिएँ, कोहीलाई मैले दिएको थिइनँ, सानै छ भनेर दिएको थिइनँ। यो पत्र काम गर्थी पढ्थी पनि यतै काठमाडौँमा। त्यहाँबाट अनि एक्कासी अब ज्वाइँ जानुभयो जान्छ। अब चाडबाड बेलामा छोरी गरेर नआउनु हुन्थ्यो होला, आफूलाई पनि सरम लाग्छ। अब यो सानो नानी छ, अब के कामले अब बाहिर जान लाग्छन् छोरीहरू, त्यही भएर नि नातिको लागि म यहाँ आएको, मेरो यति हो। त्यहाँदेखि म बढी बोल्न पनि सक्दैन। अनि
सुरुमा जस्तो विनय सरले तपाईँकोमा चाहिँ छोरीको हात माग्दाखेरि त्यो बेलामा तपाईँलाई कसरी सम्झाउनु भयो उहाँलाई?
म दिन सक्दैन अब भनेर यसलाई सोधेँ क्या मैले। अब यस्तो उमेर छ नानीतिर, बाबु अङ्कल भन्ने जस्तै उमेर छ, यस्तो भन्नुहुन्छ यहाँले त जान्छु भन्दा अँ म जान्छु भने कि अलि लौरे दिमाग थियो कि यसको, दिमाग पुरो भइदियो अहिले भन्ने थिएन होला।
ए
अलि दिमाग म जान्छु भने तैँले के सोचेर जान्छु भन्यो भने नै आफ्नो आफ्नो भाग खाने त म आफ्नो जिम्मेदारी आफै सुधार्छु भने यसले भन्दाखेरि अब छोरीले त्यस्तो भन्छ भने चाहिँ काहीँ
त्यतिखेर आमाले उहाँलाई सम्झाउनु भएन? के सम्झाउनु भएन?
होइन, सम्झाउनु भएको थियो, गाली गाली पनि गर्नुभयो, भन्नुभयो नि एक
सम्झाएँ, धेरै सम्झाए पनि मानिन कि यसले।
ए
वर्षसम्म सायद बोल्नु भएन होला राम्रोसँग,
बोलिनँ नि त म एक वर्षसम्म बोलिनँ, आमा
ए
कति गाली गर्नुभयो।
छोरी बोलाचाली नै भएन। उनी विनय सरसित त जान्छु भने म बोल्दै बोल्दैन, त छोरी पनि होइन, म आमा पनि होइन भना पनि भयो क्या त्यो बेलामा।
त्यो बेलामा।
भना पनि हुँदा पनि यो भागेर पनि आएँ यहाँ, भागेर पनि यहाँ आएँ, बजार जान्छु भनेर झोला बोकेर यहाँ आइगएँ।
ए
अब आइसकेपछि गर्ने कति सम्झाउने त नि, अब यसको कर्म र किस्मत यहीँसम्म रहेछ भने आफूले बुझ्नु पऱ्यो क्या। अब त्यही बेलामा नजा यताउता नगर
अनि जस्तो त तपाईँको छोरी काठमाडौँ आउनुभयो अनि उहाँको भिडियोहरू सार्वजनिक भयो होइन, बिहेको भिडियोहरू सार्वजनिक त हेर्नुभयो होला त्यसपछि, त्यो हेर्दा चाहिँ रिस पनि उठ्यो होला एक लटले हो?
हेऱ्यौँ, रिस पनि उठ्यो, एक वर्षसम्म बोलाचाली पनि भएन। त्यही त कुरा गर्दैछु त मैले।
अनि पछि कसरी फेरि बोलचाल भयो त?
आमाको मन यस्तो हुँदो रहेछ नि, आमाको मन बहुत कमला हुँदो रहेछ। अब जति छोराछोरी पनि माया त एउटै हुने रहेछ। अब मन नबोले छोरीको मन कस्तो होला, के गर्छ होला त्यसको भन्ने मन लाग्यो। त्यहाँबाट अनि फोन गरेर बोलाएँ।
फोन गर्नुभयो। सुरुमा फोन गर्दा उहाँले के भन्नुभयो?
केही पनि न आमा भन्यो, झन् आमाले मम्मीले बोलाउनु भन्यो, खुसी भयो, बुढाबुढी जानु गए दुईजना।
अनि जस्तो विनय सर पहिलोचोटि ससुराली जाँदाखेरि अब ज्वाइँ त भइसक्नुभयो होइन, मेजमान कस्तो भयो? कुखुरा सुखुरा ल्याएर काटकुट
ना
सरले के के
गरेर
कुखुरा सुखुरा ल्याएर के खाएर फिट्टु उसी बेलामा नि खाएर
भन्नुहुन्छ?
त्यही बेला?
फिट्टु एउटा धोती लगेर यसरी फाल्न जानुभएको थियो। मैले पनि हाम्रोमा यस्तो चल्दैन चाहिँ, तपाईँले यस्तो किन खानुभयो भनेर वहीँ पनि छोरा सासूको ज्वाइँको अलिअलि भन्नासुनी भइगयो त्यही बेला पनि भन्नासुनी भयो।
ए त्यही बेला।
त्यहाँबाट अनि पछि के के गर्दा के के गर्दा छोरीले नै सुधारे ज्वाइँलाई। अर्काले सुधारे सुध्नु भएन, तर आफ्नै ज्वरोले सुधारे। अहिले त राम्रो छ, टेन्सन छैन, राम्रै भइरहेको छ।
अहिले त राम्रै भइरहेछ उहाँहरूको, ठिक छ।
त्यो बेलामा तपाईँको त खतरा रहेछ त, कुरो त आज खोल्यो त।
अब बोल्नु
उहाँले नभन्नु, दर्शक पनि हेर्नु है, उहाँले आमालाई नभन्नु भन्दै हुनुहुन्छ हातले।
अब भनेको त सबै भन्नु पऱ्यो त मिडियामा।
हजुर हजुर,
यति नै हो मेरो अब नमस्कार। म के
होइन ठिक छ भाउजू। अब आमाले भन्नुभयो होइन, बस्नु न, अब बस्नु एकछिन,
दुःख लागेको छ छोरीलाई ज्वाइँलाई मैले
बस्नु न।
बस्नु न।
भने, छोरी ज्वाइँलाई दुःख लाग्यो कि के भयो, अब मैले त भन्ने कुरा सबै पहिला जरैदेखि भन्थेँ।
होइन होइन ठिक छ। अनि होइन ठिक छ, कतिपय काटौँला हामी। अनि त्यो बेलामा हजुरले होइन आमालाई त्यो भन्नुभएको रहेछ, आमाले हुँदैन भन्दाखेरि फेरि तपाईँ चाहिँ काठमाडौँ आउनुभएछ है भागेर। यति धेरै माया लागेको हो विनय सरको त्यो बेलामा?
खै मनी लाउनु भयो के गर्नुभयो, असाध्यै माया मान्ने फेरि यसले। अब मनी काहीँ के जादु टोना गर्नुभयो कि जस्तो पनि लाग्यो क्या आफ्नो मनमा।
ए विनय सरले चाहिँ जादु टोना
होइन यस्तो त्यस्तो होइन,
नै मेरो म दिलमा लाग्यो क्या, मेरो
ए दिलमा लाग्यो।
मम्मी त पहिला जमानाको मान्छे हुँदा एकदम सोझी हुनुहुन्छ क्या।
मनमा।
अहिले मैले देख्छु अरूको आमाहरूलाई देख्छु कि यो उमेरमा पनि एकदम तडक बडक धेरै हुन्छ, तर मेरो मम्मी अहिले पनि जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ कि केही पनि थाहा छैन मलाई। एउटा सोझोपन जे छ त्यही बोलिदिने होइन, यथार्थ जे छ त्यही भन्ने खालको हुनुहुन्छ होइन।
यथार्थ भनौँ न, खुलापना।
अहिलेको आमाहरू जस्तो हुनुहुन्न क्या। अनि त्यो हिसाबले उहाँले सायद लाग्यो होला जादु गरे कि टुना गरे कि मोहनी गरे कि भन्ने उहाँलाई लाग्यो होला। तर यस्तो थियो, म यहाँ बसेर पत्रकारिता गर्दाखेरि जब मैले उहाँलाई चिनेको थिएँ होइन, एउटा राम्रै मान्छे भनेर चिनेको थिएँ, त्यो हिसाबले होइन मैले साथ दिनुपर्छ जस्तो मलाई लाग्यो। उहाँले बिचमा उहाँले आफ्नै काम गर्दै गर्दाखेरि उहाँको खुट्टा तान्ने मान्छे धेरै भएको थियो। उहाँले बिचमा त्यो फेरि जाँड रक्सीलाई मानव खान थाल्नुभयो, सेवन गर्न थाल्नुभयो, एउटा सहाराको रूपमा लिनुभयो होइन।
सेवन गर्न थाल्नुभयो।
हाम्रो बुवा नि पहिला धेरै खानुहुन्थ्यो कि जाँड रक्सी। मम्मीले त्यति यति धेरै यातना भोग्नु भएको थियो। मम्मी यहाँ अगाडि हुनुहुन्छ, हामी सानो थियौँ, केही गर्न सक्दैन थियो। मलाई त्यस्तै लाग्थ्यो क्या, मम्मीलाई हेर्थेँ अनि बुवाले गरेका त्यो कुराहरू सम्झिन्थेँ अनि उहाँलाई हेर्थेँ क्या, किनभने बुवाको त पछि मृत्यु भयो होइन।
बुवालाई के भएको खास? ए कति वर्ष हुनुहुन्थ्यो तपाईँहरू त्यो बेलामा?
अनि त्यो म त धेरै सानै 11 वर्षको थिएँ कि मम्मी, 11 वर्षको थिएँ।
11।
अनि त्यो कुराहरू सम्झिएर उहाँलाई देख्दाखेरि मलाई त्यस्तै लाग्ने क्या, बुवालाई सम्झिन्थेँ मैले होइन, जाँड रक्सी खाने मान्छे कस्तो खालको हुन्छ होइन, जब उसलाई सहारा दिइसकेपछि परिवर्तन पनि हुनसक्छ। मैले त्यो हिसाबले देखेँ। मम्मीले चाहिँ अब उमेर मिल्दैन अनि सायद जाँदै टुना मनी नै गऱ्यो भने चाहिँ मम्मीलाई भएछ त्यो चाहिँ होइन।
आमाले म एउटा कुरो सोध्न चाहिहालेँ।
पहिलाको जमानाको मान्छे बुद्धि हुँदैन नि त।
जस्तो उहाँ सानो हुँदा नै बुवाको मृत्यु भएको रहेछ, भर्खरै थाहा पाएँ मैले पनि होइन। त्यो बेलामा आफ्नो छोरीहरूलाई बच्चाहरूलाई कसरी काम गरेर हुर्काउनु भयो कि के भयो त्यो बेलाको?
मैले दिहाडी मजुरी गर्थेँ बाबु, कसै काम काज यताउता बाख्रा पाठा पाल्थेँ, किसानी गर्थेँ, त्यही गरी पालेँ मैले बच्चालाई।
कहिले पनि मम्मीले आफ्नो बाटो चाहिँ बिराउनु भएन, उहाँले धेरै मेहनत गर्नुभयो।
किसानी गरेँ यताउता बाख्रा पाठा खसी बोका पालेर केटाकेटी खर्च उतार्थेँ मैले।
जस्तो एक्लो मान्छे होइन, त्यो माथि श्रीमान बितेको एउटा महिलाले चाहिँ समाजमा बाँच्नलाई गाह्रो हुन्छ भन्छन् नि, बच्चाहरू हुर्काउनलाई।
गाह्रो त गाह्रै पहिला जमाना, अहिले जमानाको खाने लाउने बढी भए त के पुर्याउन सक्थ्यो, उसले जस्तो दिए पनि लाउँथे बच्चाहरू, अब जस्तो दिए पनि खान्थे। अहिले जमानाको बच्चालाई त एउटै बच्चालाई पाल्न गाह्रो छ कि। अब खाना त्यस्तै मिठो चाहियो, अनि लगाउन त्यस्तै फेसन चाहियो। अब पहिला जस्तो दिए पनि मान्ने, जस्तो खायो पनि मान्ने, आज छैन यति खायो भने पनि मान्ने। अब त्यस्तो किसिमको भएर हामीले हुर्काउन सक्यौँ कि बच्चा, नै त अहिलेको जमाना भए त सक्ने थिएन होला, गाह्रो हुन्थ्यो।
गाह्रो थियो है। अब त्यो बेलामा चाहिँ के के गर्नुभयो? कहिलेकाहीँ त उहाँहरूले टेन्सन दिनुहुन्थ्यो होला होइन, आफ्नो टेन्सन
मलाई यस्तो चाहियो, अति जायज, मलाई यस्तो चाहियो मम्मी भन्ने, उस्तो चाहियो मम्मी भन्ने, त्यही पनि अब एक घन्टा खराको ल्याइदियो भने खुसी भइजान्थ्यो नि त त्यो बेलामा।
त्यो बेलामा। अनि पछि तपाईँलाई लागेन कि अब बच्चाहरू पनि ठुलो हुँदै गए, त्यो त भयो है।
ठुलो ठुलो हुँदै गयो।
अनि
त्यसपछि मम्मीले पढाउनको लागि अब मम्मीले सक्नु भएन, मलाई कलङ्कीमा राखिदिनु भयो। म त्यहाँ बसेर पढेँ। भाइ पनि सुन पसलको एकजना अङ्कल हुनुहुन्थ्यो, त्यहाँ गएर त्यहाँ बसेर पढ्यो। अनि ठुलो दिदीहरूको त बिहे भइसकेको थियो। अनि त्यसपछि पनि मम्मी इन्डिया कमाउनु जानुभयो, कमाएर पछि घर सबै जोड्नुभयो।
दुईपल्ट गएँ कमाउन, यसको
दुईवटै के गर्नुभयो काम चाहिँ त्यहाँ?
यस्तै कम्पनीमा गर्थेँ मैले। फलाम
त्यो दिनको सम्झना छ? सुरु दिनमा इन्डिया जाँदाखेरिको सम्झना छ हजुरलाई अहिले?
सम्झना छ नि, किन नहुने, कस्तो कस्तो काम गर्नुपर्छ। अनि
त्यो काम गर्ने बेलामा बच्चाहरूको याद चाहिँ कतिको आउँथ्यो तपाईँलाई?
याद आउँथ्यो, हुन्थ्यो, त्यही भएर सानो मोबाइल हुन्थ्यो, अब यस्तो ठुल्ठुलो मोबाइल हुँदैन थियो। त्यो सानो मोबाइलमा त्यही पनि आफू नजाने अरूलाई फोन हान्ने, अपने नम्बर लेख्ने, नम्बर लेखेर एउटा कापीमा अनि अरूलाई फोन हान्ने पनि हानिदिन्थेँ। अनि केटासित कुरा गर्ने, फेरि कुरा गर्दाखेरि रुने मन लाग्थ्यो, फेरि रुने मन लाग्थ्यो। अनि 9 महिनासम्म त्यहाँ बसेँ, 1 वर्ष उता गुजरात बसेँ। त्यहाँबाट पैसा ल्याएर यिनी केटालाई जुत्ता चप्पल किनिदिएँ, स्कुल दाखिल गरेँ, अलि खर्च पानी निकालेँ। त्यहाँबाट फेरि इन्डिया गएर हुने रहेछ भनेर फेरि बाख्रा पाठा पाल्न लागेँ। फेरि बाख्रा पाठा त पालेँ नि, 8-9वटासम्म पालेँ बाख्रा।
कतिवटा पाल्नुभयो बाख्रा त? कतिको फाइदा हुँदो रहेछ त्यो समय?
अब फाइदा उहिलो जमानामा त सस्तै थियो बाबु, अहिले त एउटै खसीलाई 20-25 हजार भन्थ्यो, उहिलो जमाना त 5,000 6,000मा 5,000मा 6,000मा बेच्ने, त्यही पनि
बेच्नुहुन्थ्यो। कतिमा 8-9 वटा चाहिँ पाठा लिएर पालेर ठुलो बनाएर बेच्नुहुन्थ्यो होइन?
त्यस्तो गर्थ्यौँ। उसले ब्याङ्कले दिन्थ्यो पैसा, कृषि ब्याङ्कले दिन्थ्यो।
ए, त्यो बेलामा कृषि ब्याङ्कले दिन्थ्यो क्या?
अनि बाख्रा पालनको लागि दिन्थ्यो नि पैसा दिन्थ्यो। अनि त्यो पैसा त्यो दिन तिरिसक्ने, अब फेरि आफूले अब त्यहीँबाट फाइदा गर्ने।
हजुर कति वर्षको हुँदा श्रीमान बित्नु भएको हजुरको?
म यस्तै 40 वर्ष हुँदाखेरि हो त्यस्तै,
अहिले 15, 17, 18 वर्ष भयो बुवा बित्नुभएको।
ए, 17-18 वर्षको,
40 वर्षको, 40-45 वर्षको उमेर थियो होला त्यस्तै।
त्यस्तै हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो।
45 वर्षको।
अब 13 वर्षमा बिहा भयो त त्यत्तिको त उमेर थियो होला मेरो।
मम्मीले आफू जन्मेको पनि थाहा छैन, त्यो डेटहरू के पनि थाहा छैन कि।
कहिलेकाहीँ त हजुरको पनि झगडा पर्थ्यो होला है श्रीमान श्रीमतीको त्यो बेलामा?
झगडा भन्दा त यसको बुवाले पनि नसा पानी खाने, जहाँ पाएँ त्यही सुत्दिने गर्नुहुन्थ्यो। कमाइ त गर्नुहुन्थ्यो, ठेकदारी काम गर्नुहुन्थ्यो। पैसा त लत्तै कमाउने, फेरि खाने के बेचेर खाने, आफूले खाने, साथीहरूलाई खुवाउने, घरमा आएर झगडा गर्ने गर्थ्यो। अनि सरसर हुन्थ्यो फेरि मम्मीलाई झगडा गऱ्यो भनेर बच्चाहरूको।
जस्तो त्यो बेलाको आफ्नो घरमा भएको पीडा, आफूमाथि भएको त्यो कुराहरू होइन, कहिलेकाहीँ याद आउँछ होला अर्काको घरमा त्यस्तै देख्दाखेरि हल्ला खल्ला हुन्छ नि कहिलेकाहीँ, छरछिमेकी भनौँ अथवा कहीँ गएको बेलामा जाँड खाएर बुढा त्यो तरिकाले हिँड्ने, बुढी घरमा तनाव, त्यो देख्दा कहिलेकाहीँ त रिस पनि उठ्छ होला, ओहो यस्तै परेको थियो मलाई नि एक दिन भन्ने याद चाहिँ आउँछ होला।
कतिलाई मैले कति छोरा मान्छेलाई गाली गरेँ मैले टिटले के दयाले आइमाईको अब जस्ता पनि हामी नारीको नारी हुन्छ नि त।
हजुर,
म त्यसो घरमा गएर कतिखेर गाली गरेँ, एकजना हाम्रो त्यस्तै थियो कि स्वास्नीलाई कुट्ने पिट्ने रक्सी खाने गर्थ्यो त्यो।
उहाँ जस्तै होइन, उहाँ पनि त्यसै गर्नुहुन्छ।
अनि हजुर म पनि अनि त्यो घरमा गएर किन यस्तो गर्ने, अनि आफू जाँड रक्सी जाँड पानी खाने अनि आइमाईलाई तङ दिने भनेर मैले कतिपय 2-3 घरमा मैले गएर त्यो छोरा मान्छेलाई मैले गाली गरिरहेको छु, आफ्नो सम्झेर के, आफ्नो दुःख सम्झेर त्यस्तो पनि गरिरहेको छ।
ए ए
पहिलाको जमाना पनि त्यस्तै हुन्, अहिलेको पनि राम्रो गर्नेले परिवारलाई कसरी राखेका छन्, नगर्नेले अझै पनि त्यस्तै छ, अझै पनि त्यस्तै छ बाबु। त्यति नै हो बाबु मेरो कुरा, मेरो गाली।
अब बस्नु बस्नु एकछिन बस्नु न।
बस्नु न, बस्नु के हुन्न, कति आत्तिनु।
पूजा म्याम, एउटा कुरा सोध्न मन लाग्यो होइन, तपाईँ अहिले उता भियतनाम जाने भएको भएर नि आमा यहाँ आउनु भएको हो कि हो?
हजुर हजुर,
हजुर हजुर।
ओ हो, त्यही भएर
बेलुका जाँदै हुनुहुन्छ, एयरपोर्ट छोड्नु जानुहुन्छ होला नि?
त्यही एयरपोर्ट छोड्नु जाने हो कि के गर्ने, अब यसले थाहा पाउँछ होला।
हो, जानुहुन्छ?
जाने हो,
नानी छ, अब दिनको लागि त भनिहाल्छु, राति के गर्ने होला भन्ने टेन्सन लागेको छ। आमा नछोरीको बच्चा छ सानो, त्यही रोने पो हो कि, त्यही भएर मलाई त रातिको लागि टेन्सन लागेको छ।
बा रुने पो हो कि भन्छ। जस्तो हामी भन्छौँ के साउको भन्दा ब्याजको माया लाग्छ भन्छन् नि,
हजुर। साउकोभन्दा ब्याजकै माया ठुलो माया लाग्छ नातिनी त।
नातिनीको माया लाग्छ होला।
अहिले काहीँ लड्ने हो कि काहीँ केही गर्ने हो कि, त्यहाँबाट त्यहाँ गयो भने नानी आइज भन्ने हुन्छ। त्यस्तै त अब गयो भने झनै टेन्सन लाग्ला, अब त्यो उसलाई पनि त्यो रोला आफूलाई कति
छोरीको धेरै माया लाग्छ कि ब्याजको, अथवा मैले भन्नुको खोजेको नातिनीको?
नातिनीको
नातिनीको लाग्छ, लाग्नु त अब छोरीहरूको पनि लाग्छ,
ल पूजा म्याम तपाईँ गइहाल्नुहोस् त रे।
लाग्नु त छोरीहरूको पनि लाग्छ, तर अब अलिक छोरीको माया सर्ने रहेछ।
जान्छु बेलुका।
ए, सानोमा सानो बच्चामाथि है।
छोराछोरी छोराछोरीको माया छोरी या छोराको होस् या छोरीको नाति नातिना भएपछि अलि छोराछोरीको अलिक कमाइ लाग्ने, नाति नातिना अलिक ज्यादै लाग्ने रहेछ कि माया।
अब नाति चाहिँ खेलाउने मन छ कि छैन आमालाई?
अब बनाएपछि खेलाउने हो बाबु, नबनाएपछि अब त्यति नै त होला, अब के गर्नु। अब यिनीहरू भने छैन केही पनि, नातिनी सानै छ, अझै 2 वर्ष छ, 5 वर्षसम्म अब चाल गरेको छैनौँ के अरे, बनायो ठिकै छ, नबनायो कहिले पनि अब फेरि पनि छोडे
सुझाव चाहिँ दिनुभएको छैन? ल आमाले इच्छा गरिसक्नुभयो नातिको, अब के भन्नुहुन्छ पूजा म्याम?
सुरज सर जहिले नि यस्तै हुनुहुन्छ होइन, यस्तो अहिले छोरी सानै छ नि त, उसलाई अघि मम्मीले भनिसक्नु भने पहिलाको जमाना होइन नि त, 10-12 जना बच्चा पनि पाल्न
सानै छ।
होइन, 10-12 जना त भनेको छैनौँ नि हामीले, फुटबल टिमै भने होइन नि।
सक्ने। अहिले त एकजनालाई सुन्नु न, होइन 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 होइन, अहिलेको जमाना एकजना बच्चालाई पनि पाल्न गाह्रो छ भन्नुभयो नि त मम्मीले। त्यही भएर अहिले पहिला बिपुलाको भविष्यको लागि हामीले के गर्नुपर्छ भनेर मात्रै सोचिरहेको छु।
तर आमाले भनिसक्नु भयो त नाति खेलाउने इच्छा छ अब भनिसक्नु भयो त।
होइन, इच्छा त कहिले पनि हुन्छ, तर आफ्नो स्थिति पनि हेर्नुपर्छ मान्छेले, आफूले कतिसम्म गर्न सक्छु होइन। बच्चा जन्माएर मात्रै त भएन नि, भोलिको दिनमा उसलाई राम्रो भविष्य दिन सकेन भने त त्यो बच्चाले त सराप छ होइन। त्यही भएर अहिले हामी विचार गर्छौँ पछि।
विचार गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ अब होइन। अब के छ, अब अन्तिममा पनि आइसके, आज तपाईँ जाँदै हुनुहुन्छ होइन, विशेष गरी सम्भवतः यो भिडियो सार्वजनिक हुने बेलासम्म तपाईँ उहाँ गइसक्नु भएको होला, किन भन्दा योभन्दा अगाडिको पार्टहरूले नै आज कभरेज होला होइन।
म गइसकेको छु।
आमा जाँदा जाँदै के भन्नुहुन्छ उहाँलाई? अब आज बेलुका जाँदै हुनुहुन्छ नि त, राम्रो काम गरेर आउनु भन्नुहुन्छ कि के छ, शुभकामना दिनुहुन्छ?
हजुर त्यही भन्ने, आमाको भनाइ त्यही हो, राम्रो काम गरेर आउनु, शुभकामना होस् भन्ने, टिको लगाइदिने, अँगालो हाल्ने पठाउने त्यही।
कसरी अँगालो हाल्नुहुन्छ त?
यस्तो गरी हाल्ने छोरीलाई अब के गर्ने, यस्तो गर्ने अँगालो हाल्ने, जाऊ बाबु भन्ने, राम्रो राम्रो होस् भन्ने, अरू के भन्ने, त्यही त हो।
र मनमा खुसी हुनुहुन्छ?
खुसी छु, आफ्नो कामले जान लाग्नु, अब खुसी पनि त हुनु पऱ्यो त, राम्रो सफल होस्।
तपाईँ चाहिँ इन्डियाभन्दा अरू राष्ट्र चाहिँ जानुभयो कि भएन?
छैन, इन्डियासम्म मात्रै,
म गुजरात गएँ, दिल्ली गएँ,
त इन्डिया मात्रै जानुभयो,
इन्डिया मात्रै, इन्डिया।
इन्डियामा।
तर छोरीले त फड्को मारेर भियतनामै जान आँट्नु हो।
ऊ त अब टाढै जान आँट्यो, आफ्नो भाग्य किस्मत हो।
हजुरले चाहिँ प्लेन चढ्नु भएको छैन?
छोराछोरी चढाएको मलाई पनि।
छोराछोरीले चाहिँ चढाउनु भयो।
हजुर, अस्ति आउने बेला पनि प्लेनमा आएको।
प्लेनमा चढ्दाखेरि त कतिपय आमाहरू हुनुहुँदो रहेछ, डराउनु हुँदो रहेछ क्या, हजुरलाई चाहिँ डर लागेन?
म त लाग्दैन बाबु डर।
हो?
कस्तो कस्तो हल्का हल्का पिङ हुन्छ नि, मान्छे डराउँछ, म खेलिदिन्छु पिङ।
पिङमा
ठुला ठुलो चर्की पिङ हुन्छ नि त।
तपाईँलाई रिस चाहिँ उठ्छ कि उठ्दैन कहिलेकाहीँ?
रिस त कहिले कहिले उठ्छ, 6 महिनाको एक खेर।
6 महिनाको एकपल्ट।
मम्मीको र मेरो बानी एउटै छ, रिस उठ्दैन, उठ्यो भने डेन्जर उठ्छ
त्यो बेला बेलामा झनक झनक गर्ने बानी छैन। अब त्यो कुराहरू खाँदै खाँदै र बानी एकैचोटि निकाल्ने हो कि फेरि।
कहिलेकाहीँ रिस उठेको बेलामा विशेष गरी तपाईँलाई चाहिँ के गरौँ जस्तो लाग्छ? कति कतिपय मान्छेको छुट्टा छुट्टै हुँदो रहेछ क्या बानी।
बानी हुन्छ।
रिस उठेको बेलामा अब 6 महिनासम्म बोल्दै बोल्दैन कोहीसित, त्यहाँबाट
6 महिनासम्म।
बोल्दै नबोल्ने, हिँड्छ आफ्नो बाटो, आफू हिँड्ने आफ्नो बाटो, घरमा खाना बनाएको अनि आफूले खायो उसलाई राख्दै हिँड्दै राखेँ। बुढा पनि त्यस्तै गर्थ्यौँ हामी पहिला।
अब तपाईँले यति लामो जीवन जिसक्नु भएको छ नि, तपाईँको विचारमा जीवन के हो जस्तो लाग्छ आमालाई?
हजुर, जीवन हाम्रो अब सोचौँ भने एउटा नर्कै हो,
जीवन नर्क।
नर्कै हो। अब जीवनमा के छ र, आज हो कि भोलि? अब आज हजुरसित हामीले के कुरा गर्न पाएको छौँ, यति बसेका छौँ, अब भोलि बिहान म केही हुने हो कि, गाडीको कुरा हजुर केही हुने हो कि, हाम्रो जीवन नर्कै हो क्या।
नर्कै है।
त्यो आफूले त्यो भोगेको भएर बाँचेको भएर होइन त्यो जीवन।
हुन्छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आमासँग आज पहिलोचोटि कुराकानी भयो, हामी खुसी भयौँ होइन, दर्शकले पनि आज पहिलोचोटि आमालाई देख्नुभयो, खुसी हुनुभयो है।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।